देख्न सक्नुहुन्छ प्रदीपजीसँग फोटो खिच्ने लाइन यति धेरै छ। प्रदीपजीले भिड नियन्त्रण गर्न सकिरहनु भएको छैन, एकदमै एक्साइटेड पनि देखिनुहुन्छ प्रदीपजी। प्रदीपजी हजुरले हेर्नुभयो मुभी?
हेर्नै पाएको छैन मैले फुल फिल्म हेर्नु पाएको छैन, डबिङमा जे हेरेको हेरेको।
जय पिताम्बर, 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 पिताम्बर।
सबले हुटिङ गरिदिन्छ। कस्तो लाग्यो हजुरलाई?
दामी दामी दामी
एकदम दामी।
बब्बाल बब्बाल छ है फेरि।
50 करोड भेटाउँछ,
50 करोड। दामी दामी बब्बाल।
कस्तो लाग्यो फिल्म?
एकदम दामी। पार्ट टू चाहियो,
खायो खायो मजाले।
कस्तो लाग्यो?
एकदम माइन्ड ब्लोइङ नै छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ। कस्तो लाग्यो पिताम्बर?
एकदम बवाल,
एकदम बेस्ट।
के कुरा राम्रो लाग्यो पिताम्बरको सबैभन्दा?
सबै कुरा राम्रो लाग्यो एकदम।
दिव्याजी कस्तो लाग्यो?
बवाल लाग्यो।
सुहाको कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो, दामी लाग्यो।
फोटो मात्र खिचेर भएन है, रिभ्यू चाहियो।
बवाल लाग्यो, बवाल बवाल।
कस्तो लाग्यो हजुरहरूलाई? कस्तो पाइरहनु भएको छ प्रतिक्रिया?
एकदम राम्रो पाइरहेको छु है। फर्स्ट सो नै यस्तो हाउसफुल भएको देखेर त I'm so happy, so grateful.
यो craze for the first time देखिरहनु भएको छ होइन, यो सेलिब्रेटी क्रेज हुन्छ नि, how is the feeling?
It feels amazing. अलिकति डर लागेको थियो सुरुमा, ओभरवेल्म भएको थियो, तर यो अब दर्शकहरूसँग प्रत्यक्ष हुन्छ नि, अगाडि बसेर इन्टरेक्ट गर्न पाउँदा एकदम रमाइलो हुँदो रहेछ।
अब लाइक अब यो सेलिब्रेटी क्रेज पछाडि चाहिँ अब चाहिँ दिव्या रायमाझी चाहिँ देशभर चर्चामा आउनुभयो होइन, अब आजबाट चाहिँ झनै चर्चामा आउनुभयो, तपाईँको चर्चा त थिँदैन थियो, अब यस पछाडि चाहिँ कस्तो हुन्छ होला जर्नी?
अब त्यो त एक दुई दिनमै थाहा हुन्छ होइन, अहिले त फर्स्ट डे फर्स्ट सो, मलाई त अहिले I'm just process गरिरहेको छु म यो अहिले।
तपाईँले हेर्नुभयो मुभी?
मैले अहिलेसम्म हेरेको छैन, सबैजनाले हेरिसक्यो, मैले हेरेको छैन।
कस्तो छ उहाँलाई भनिदिनुहोस् त।
राम्रो छ।
दिव्याजीको क्यारेक्टर कस्तो छ? अब नेपालको नम्बर 1 नायिका दिव्या रायमाझी हो। अब बाबा छोरीवाला
पिताम्बर पार्ट 2 मा रे के।
जय पिताम्बर। ल यो भिडबाटै हामी प्रदीपजीतर्फ जान्छौँ। यो भिडलाई नियन्त्रणमा लिन पनि अलिक गाह्रो भइरहेको छ।
7 बजेदेखि आउनुभएको छ फिल्म हेर्न, एकदम खुसी लागेको छ होइन। 7 बजे, अब 6 बजेदेखि अनि टिकट काट्नु हो नि त। ल हेर्नु त, यो भनेको कति एक्साइटेड। म त फ्यान भन्दा नि फ्रेन्ड भन्छु, हामी सबैजना साथी हो होइन, एकअर्कालाई सहकार्य गर्ने, सपोर्ट गर्ने, त्यस्तो खालको साथी हुन्छ नि, जहिले पनि सपोर्ट।
हजुरले हेर्नुभयो मुभी?
क्लास दिनुहुन्छ त प्रदीपजीलाई चुरोट खानको लागि?
ल म त चुरोट खाने मान्छे होइन, तर चाहिँ अरूलाई खान देख्ने मान्छे चाहिँ हो।
थाहा त रहेछ नि त।
ल दाइलाई सिकाउनु पाए त भाग्यको
यहीँबाट भन्नु न त, यहीँबाट
चान्स आएपछि त
चान्स आएको भए हामी एकदमै खुसी हुन्थ्यौँ होइन, तर त्यस्तो चान्स
घरमा हेर्दैनन् भने म चाहिँ सिकाइदिन्छु फेरि।
पिताम्बरलाई कति रेटिङ दिनुहुन्छ 10मा?
10मा 10 हो नि, सँगै छैन, 10मा 10।
5मा 5 नै मानौँ, 5मा नेपालको लेभलमा 5मा 5 नै हो।
अघि कता कता दया दाईको डाइलग सुनिरहेको थियो, सुनौँ न के छ?
अरे यार
दया दाई त
कसैको भाइ,
कसैको दाई, कसैको भाइ।
हेर्नुहोस् आयो इन्सपेक्टर राई।
पिताम्बरमा एकदमै धेरै स्टार कलाकारहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ सबैभन्दा स्पेसल कसको काम चाहिँ मन पर्यो, अझ राम्रो लाग्यो?
प्रदीप खड्का। हरेक ज्यानमा त्यस्तै दारी, त्यस्तै कपाल, त्यस्तै
त्यसपछि त्यो सौगात मल्ल दाई
एक्सन सुहाएको छ प्रदीपलाई?
एक्सन चाहिँ बवाल छाएको छ क्या, एक्सन त साउथ पछिको नेपाली मुभीमा एक्सन मन पर्यो भनेको यही मुभी होला।
के भन्न चाहनुहुन्छ प्रदीप खड्कालाई यहीँबाट?
हामी एकदमै होइन,
म चाहिँ लास्टमा नि के भन्न चाहन्छु भने चुरोट चाहिँ खान सिक्नु, यदि घरमा यो मेरो चाहिँ भिडियो घरबाट हेर्नु भएन भने होइन, म आफै सिकाइदिन्छु।
के छ तपाईँहरूलाई, तपाईँहरू के भन्न चाहनुहुन्छ?
हाम्रो भन्नु के छ र, मुभी चाहिँ दामी छ, हेर्दै हुनु होला। मोबाइल चाहिँ बबाल छ।
अरू अरू पनि अब बेस्ट बेस्ट आउँछ आउँछ भन्ने हामी आशा गरिरहेको छौँ होइन।
अब यो पछि इम्प्रुभ भएर झन् राम्रो आउला भन्ने आशा राखेको छौँ।
जे होस् एकदमै आज होइन डेन्जर लाग्यो फिल्म त।
एक्सपेक्टेसन हाई छ प्रदीप खड्कामाथि।
एकदम एक्सपेक्टेसन आयो एकदम।
नेपाली मुभी हेर्दै हेर्दैन क्या म, फर्स्टचोटि हो मेरो नेपाली।
त्योभन्दा अगाडि त्यो ल मैले ऊ फिल्म हेरेको थिएँ क्या, यो सलार थियो नि, सलार फिल्म, सलार फिल्मलाई पनि यसले ऊ गर्छ जस्तो लाग्छ मलाई।
त्यो त भयो, त्यो त छोडिदियो, तर नेपालको लेभलमा चाहिँ हो क्या मुभी बेस्ट नै छ।
बेस्ट।
एकचोटि जय पिताम्बर जय पिताम्बर।
दिव्या रायमाझीको चाहिँ कस्तो लाग्यो काम?
हजुर,
दिव्या रायमाझीको चाहिँ
ठिक छ, बवाल छ, तर म उहाँलाई चाहिँ चिन्दैन खै। अब
रियलमा भेट्दा चाहिँ कस्तो लाग्यो? अघि भेट्नु पनि भयो नि होइन दिव्याजीलाई?
भेटियो, भेट्न त, तर बवाल लाग्नु उहाँको के अरे के भन्छन् एक्टिङ पनि कस्तो क्युट पनि खतरा
कस्तो क्युट क्या,
तर रियलमा चाहिँ क्युट हुनु हुँदो रहेछ।
फाइटर त झनै बेस्ट छ, लास्टको त एकदमै राम्रो छ।
यति धेरै कलाकारहरू हुनुहुन्छ नि त फिल्ममा, कसको काम चाहिँ एकदमै धेरै मन पर्यो?
प्रदीप खड्काको एकदमै बेस्ट लाग्यो, एकदमै टेक्निकवाला।
ओके, फाइट मतलब एक्सन फिल्म पनि हेर्नुभयो, लभ फिल्म पनि हेर्नुभयो होइन, लभ स्टोरी फिल्म पनि हेर्नुभयो प्रदीपजीको। अब चाहिँ कस्तो फिल्मको एक्सपेक्ट गर्नुहुन्छ प्रदीप खड्काबाट?
अब फेरि प्रदीप खड्काको चाहिँ अहिले चाहिँ हल्का लभको एक्सपिरियन्स चाहिँ भएको छैन, हुँदै थियो बट त्यो भइहाल्यो। अब फेरि त्यसको लभ होस् भन्ने कि एकदमै जोइन होस् भन्ने कि लभमै होस् भन्ने चाहन्छु।
पिताम्बर 2 को वेटिङमा?
हजुर, 2 को वेटिङमा हो नि एकदमै।
प्रदीप खड्का आउनु भएको छ भनेर थाहा पाएरै आउनु भएको हो?
हजुर हजुर, एकदमै एकदमै थाहा त थिएन यसरी भेट्न पाउँछु, एकदमै फोटो खिच्न पाउँछु भन्ने सोचेको थिएन, अनि एकदमै लास्टमा भेट्न पाउँदा एकदमै खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ प्रदीपजीलाई?
राम्रो छ मुभी, एकदमै राम्रो छ, फेरि अझ पार्ट 2 पनि ल्याएर आउनु होला भन्न चाहन्छु।
Thank you.
Welcome.
म त एकदम एक्साइटेड छु, रमाइलो छु। बिहान 6 बजे टिकट काट्न आउनुभएको अरे है, 6 बजे टिकट काट्न आउनुभएको अरे, अनि सुन्ने अब 7 बजेको सो हो नि त, कस्तो एक्साइटेड होइन। अनि फिल्म हेरिसके पछाडि त्यो हामी एकैछिन बाहिर बस्दाखेरि पनि सिटी बजाएर हुटिङ भएर एकदम एक्साइटेड भइयो।
प्रदीप सरको फ्यान मोमेन्टहरू त धेरै नै भएको होइन, तर आजको क्रेज चाहिँ अनएक्सपेक्टेड नै एकदमै हाई लेभल देखियो। यो लेभलको चाहिँ पहिला फिल गर्नुभएको थियो कि थिएन?
मैले यस्तो खालको हुन्छ नि एकदमै धेरै इन्थुजियास्टिक क्राउड चाहिँ एकदम कमै भेटेको छु। यहाँनिर धेरैजना सुदूरपश्चिमको हाम्रो भाइहरू दाईहरू हुनुहुँदो रहेछ। अघिदेखि दाइ दाइ हामी सुदूरपश्चिमबाट भन्नु भएको थियो। अस्ति हामी एउटा प्रोग्राममा पनि गएको थियौँ होइन, त्यहाँ पनि भेट भएको थियो। अनि चिन्नुभयो चिन्नुभयो भन्नुहुन्थ्यो। सायद त्यो माया होला होइन, पश्चिम सुदूरपश्चिम कर्णाली भेगबाट एकदमै धेरै माया पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद। र बाँकी अब हाम्रो अहिले त किर्तिपुरमा छौँ, यहाँको लोकल हाम्रो किर्तिपुरको नेवार कम्युनिटीको अब यो हेर्नु नि यहाँ welcome पनि सगुन टिका लगाएर ओपनिङ भएको छ होइन, नेवारी कल्चर अनुसारले त्यो पनि एकदमै सुखद भएको छ, नयाँ चिजहरू एक्सपिरियन्स गर्न पाएको छु।
प्रदीपजीको चाहिँ होइन, अब कतिले चाहिँ अब दर्शकहरूले चुरोट खाएको स्टाइल एकदम मन पर्यो, चुरोट खाने बानी बसाल्नु पर्यो भन्ने प्रतिक्रिया आयो।
हो र, त्यो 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 चाहिँ एकदम विशेष चुरोट हो, त्यसले चाहिँ खासै असर नगर्नेवाला, फिल्मको लागि बनाएको वाला। क्रिसा दिदीको पर्टिकुलर डिमान्ड थियो त्यो, प्रदीपले चुरोट चाहिँ यसरी खानुपर्छ भनेर त्यो वर्कसपदेखि भन्नुहुन्थ्यो, त्यही चिज कपी गरेको। त्यो रियल लाइफमा चाहिँ कपी गर्नुहुन्न है।
तपाईँको एक्सनलाई पनि दर्शकहरूले एकदमै रुचाउनु भएको छ। यति धेरै कलाकार हुँदा पनि प्रदीपको एक्सन चाहिँ बवाल लाग्यो भन्ने प्रतिक्रिया आइरहेको छ।
हो र, एकदमै मेहनत गरेको छु साँच्चीकै, किनभने लास्ट कपाल अफ मन्थ्समा होइन, लास्ट इयरै भनौँ न, एक्सन फिल्महरूले एकदमै राम्रो गरेको छ। अनि म चाहिँ जहिले पनि मिडिया अडियन्सबाट गाइडेड मान्छे हो, उहाँहरूलाई चाहिँ एक्सन हेर्न मन छ कि जस्तो लागेर मैले ट्राई गरेँ। हामीले 5-6 महिना ट्रेनिङ जे जे गर्नुपर्ने छ सबै चिजहरू गऱ्यौँ र अहिले उहाँहरूलाई यो चिज मन परेको छ भने त डेफिनेटली सक्सेस भएको जस्तो फिल भएको छ। Thank you so much.
Okay दिव्याजी, तपाईँले अब हुन त अहिले हामीले कुरा त गऱ्यौँ थोरै होइन, कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिले?
हजुर
धेरैले भेट्नु पनि भयो, फोटो पनि खिच्नु भयो होइन।
हजुर, एकदम पोजिटिभ फिडब्याक आइरहेको छ। अब यो त मेरो फर्स्ट टाइम हो यस्तो फ्यान्सहरूसँग यस्तो नजिकबाट इन्टरेक्ट गर्न पाएको होइन, सो मलाई त एकदम खुसी लागिरहेको छ, एकदम पोजिटिभ रेस्पोन्सहरू आइरहेको छ।
यति धेरै कलाकारको बिचमा पनि दिव्यालाई चाहिँ स्पेसल के रेस्पोन्स आएको छ?
अब मलाई चाहिँ अब एक दुईजनाले हुन्छ नि अब कस्तो कता हुनुहुन्थ्यो अहिलेसम्म, लाइक म त फ्यान भएँ जस्तो कम्प्लिमेन्टहरू जिस्केर भनिराख्नु भएको थियो, जस रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ।
धेरैले होइन म त फ्यान भएँ भन्दै अब मन लाग्छ नाच्नु पनि भयो होला हलमा त होइन।
है हलमा को को नाच्नुभयो त? म त फ्यान भएँ भन्दा आज अब त्यहाँ स्टेज पनि रहेछ, अर्को सोमा चाहिँ स्टेजमा चढेर नाच्ने यसरी म त फ्यान भएँ भनेर है।
नाच्नु भयो कि भएन? फ्यान भएँ।
ल फेरि नेक्स्ट सोमा है। ल
अब दर्शकको यो प्रेम देखिसके पश्चात चाहिँ हामीले दिव्याजीलाई इन्डस्ट्रीमै कन्टिन्युटी गरेको देख्न पाउँछौँ नि होइन?
हजुर डेफिनेटली, म त अब एक वर्ष भयो नेपाल फर्केको, म त यहाँ बस्ने गरी नै आएको हो, अब कन्टिन्यू गर्छु म पनि।
आज अब कता कता जाँदै हुनुहुन्छ यस पश्चात?
I believe यसपछि हामी लबिम जान्छौँ, लबिम मल, अनि त्यही अनुसार अब हाउसफुल कता कता भएर चाहिँ हामी त्यहाँ फ्यान्सहरूसँग प्रत्यक्ष इन्टरेक्ट गर्न आउँदैछौँ।
आजको यहाँ भिड नियन्त्रण गर्न यति गाह्रो भयो होइन, हारा लुछे आज घाउ पनि भयो होला बिचरा प्रदीपजीलाई त कतितिर। अब कतिको तयार हुनुहुन्छ? घर पुग्दा त मसाजै चाहिन्छ जस्तो छ।
तर है लकिली भनौँ यो 10 वर्ष 11 वर्ष म एकदम धेरै भिडमा छिर्छु, सबैजना डराउनुहुन्छ, तर आजसम्म कहीँ पनि केही पनि त्यस्तो खालको मिसह्याप्स भएको पनि छैन। उहाँ हेर्दा चाहिँ भिड हो तर उहाँहरू एकदम जतन गरेर फोटो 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 मात्रै भनिरहनु भएको हुन्छ क्या। मलाई पर्सनली कहिले पनि त्यसरी इन्जोर हुने गरेर आउनु भएको छैन। यहीँ हुनुहुन्छ सबैजना होइन, तपाईँहरू केयरफुल भएर एक्साइटेड त हुन्छ तर चोट नलागोस् भन्ने पनि कन्सियस हुनुहुन्छ। त्यो हेर्दा मात्रै त्यस्तो देखिने, तर हामीहरू भित्र एकदम मिलेर भिड गरेर हुन्छौँ।
हजुरहरूले कहिले हेर्ने त मुभी?
म खोइ हामीलाई त फिल्मै देखाउनु भएको छैन, के हो के हो, हामीले राज खोलिदिन्छ भनेर हो कि क्या हो होइन। अब मेबी आज बेलुका सँगै हेरौँला साँझ।
पछिल्लो तपाईँको एक्सन फिल्ममा दोस्रो भनौँ न टेक वान पछि अब त्यो बेलामा जति दर्शकले हेर्न हलमा आउनु पाउनु भएन, अहिले तपाईँले त्यो बेलाको दर्शक र अहिले डबल डबल पाउनु चाहन्छ?
हजुर हजुर, यस्तो छ, अडियन्स त जति फिल्मले डबल डबल पाउँदै गयो त्यति राम्रो हो होइन। यो पछि अब एक्टरले नै रिरिलिज गर्ने प्लान त गरि नै रहेको छ। त्यो बेलामा त न ओपनिङ तरिकाले हुन पायो, 2 दिन 3 दिन डिस्टर्ब भयो, लास्टमा फेरि केस पऱ्यो, फेरि रोकियो होइन। अब एकचोटि फेरि रिरिलिज हुन्छ, त्यतिखेर त्यसको भाग्य निर्धारण होला।
अब जस्तो आजको फर्स्ट दिनको फर्स्ट सो भनौँ त बिहान 6-7 बजे भनेको एकदम कमै अडियन्स, यहाँ यसरी भरिएका छन् होइन, हामीले अरू हलमा पनि त्यसै गरी भिडभाड देखिरहेका छौँ।
हो नि, एक्ज्याक्टली। हो,
कस्तो अपेक्षा गर्नुभएको छ यो? किनकि अब न्यु इयर भन्ने बित्तिकै मान्छेहरू अलिक घुम्ने फिल्म हेर्ने भन्ने हुन्छ, अरू फिल्मका तपाईँका भनौँ न अन्य फिल्मका रेकर्ड तोड्ने देख्नुहुन्छ होइन?
प्रत्येक फिल्मले, not just मेरो फिल्मले मेरो रेकर्ड त तोड्यो भने त खुसी भइहाल्छु होइन। आगामी आउने नेपाली चलचित्रले हाम्रो रेकर्ड अनि त्यसपछि हाम्रो फेरि भविष्यमा आउने चलचित्र या अहिलेको चलचित्र पुरानो रेकर्ड तोड्नु भनेकै ग्रोथ हो नि होइन। हामी सबैजनाको ग्रोथ, म पनि एज अ एक्टर चाहिँ एउटा इन्सेक्योर जोनबाट बाहिर, कम्फर्ट जोनबाट बाहिर निस्केर ग्रोथै खोजिरहेको छु। हामी सबैजनाले ग्रोथ नै हो खोजेको र त्यो तपाईँले भनेको चिजहरू एक अर्काको रेकर्ड ब्रेक हुँदै जानु भनेको चाहिँ सबैको लागि राम्रो नै हो।
जस्तो अब पछिल्लो समय नेपालमा चाहिँ हरेक जनताको फिल्महरू राम्रो चलेको हो। अब एक्सनको कुराकानी गर्ने हो भने बाह्र गाउँले एकदमै उद्यम गर्यो, त्यसपछि धेरै एक्सन फिल्म बनिरहेका पनि छन्, अहिले अझै एकदमै राम्रो बनिरहेका छन् होइन। एक्सन फिल्मको दिनहरू आएका हुन् अब नेपालमा?
यस्तो छ, एक्सन फिल्म चाहिँ कहिले पनि हराएर गएको थिएन कि जस्तो पनि लाग्छ। हामीले बनाएनौँ होला, तर एक्सन फिल्म भनेको चाहिँ मास एन्टरटेनर फिल्म हो होइन। लार्जर देन लाइफ, हलमा हेर्न मजा आउने फिल्म त एक्सन फिल्म नै हो जस्तो लाग्छ होइन। अरू कन्टेन्ट ड्रिभन फिल्महरू चाहिँ हलमा गुम्मामा भर्दा एकदमै बरु सकस हुन सक्छ होइन। इमोसनल ड्रामाहरू र एक्सन फिल्म नै हो जस्तो लाग्छ मासलाई मनपर्ने त।
अब जस्तो पिताम्बरलाई कतिपयले हिन्दी फिल्मसँग दाँजिरहेछन् अडियन्सले त होइन। अब यस्तो राम्रो मेकिङ अहिलेसम्म थिएन नेपाली फिल्ममा भनेका छन् होइन।
हजुर हजुर,
कृष्णजीले साँच्चीकै त्यही अनुसारको मिहिनेत गर्नुभएको रहेछ
होइन। अब हामीले बोल्ने दिन त सक्यो, हिजोसम्म हो हामीले यस्तो बनाएको छौँ त्यस्तो बनाएको छौँ। अब आज त बोल्दाखेरि तलमाथि केही पऱ्यो भने त हामी त इडियट देखिन्छ होइन। त्यही भएर हामीले त केही भन्नै जरुरी छैन। अब तपाईँहरूलाई कस्तो लाग्यो बलिउड लेभलको
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
अब उहाँहरूलाई सोद्धाखेरि उपयुक्त हुन्छ होला होइन। हामीले त हाम्रो धर्म निभायौँ। कृष्णजीले साँच्चीकै एउटा मेहनत गरेर प्यासनेट भएर होइन, अनवरत रूपमा 1.5 वर्ष मेहनत गरेर काम गर्नुभएको छ, त्यसको रिजल्ट हो होइन। ल
जस्तो अब व्यापार एउटा बिजनेस नै हो होइन, फिल्म पनि अब यसले कति करोड कमायो भने न्युज भोलिबाट हामीले राख्नै पर्छ।
आउनु थाल्छ।
अब केही समय अगाडि अब फिल्मको कुराकानी गर्ने हो भने प्रकाश सपुतको बसन्त त्यति धेरै अपेक्षित जति गरिएको थियो त्यति गर्न सकेन कि भन्न खोजेको जति
ओपनिङमा के छ अब यो माहौल देखेपछि?
अब म ठ्याक्कै त म भन्नु सक्दिनँ, तर डेफिनेटली हान्छ जस्तो लाग्छ मलाई।
यो माहौल देख्दा चाहिँ कस्तो लागिरहेको छ?
यो माहौल देख्दा चाहिँ हान्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
ओके, कस्तो खालको प्रतिक्रिया आइरहेको छ फ्यानहरूबाट चाहिँ?
मैले भन्दा पनि उहाँहरूले बोल्दा हुन्छ। कस्तो लागेर मुभी केटा?
एकदम
सो मुभीले आफै बोलिहाल्यो, हामी त के बोल्ने। हजुर हस्, thank you thank you.
दादा हजुरले हेर्छ मुभी?
मैले मुभी हेरेको छैन, किनकि यो दर्शकलाई बनाएको फिल्म हो, दर्शकले हेर्नुहुन्छ, म त हेरिहाल्छु नि।
कहिले हेर्नुहुन्छ त?
दर्शकहरूले अनुपजीलाई भनिदिनुहोस् त कस्तो छ मुभी?
मुभी कस्तो?
हजुर चाहिँ कहिले हेर्नुहुन्छ?
म मिलाएर हेर्छु, समय मिलाएर हेर्छु।
टाइम नभएर हो यो प्रिताम्बरको लागि कुदाकुद गरेर फिल्म हेर्न नपाएको हो कि?
पिताम्बर पनि कुदा कुदा भयो, यताउता प्रमोसनले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ। डेफिनेटली हामी सबैजना पिताम्बर टिम बसेर एकचोटि हेर्छौँ हामी चाँडै नै।
Thank you.
हस्, thank you thank you.
म त आत्तिरहेको छु, यस्तो खुसी भइरहेको छु, फर्स्ट टाइम यति धेरै क्राउडसँग यसरी इन्टरेक्ट गर्न पाउँदा, सो ह्याप्पी।
हो, कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिले?
सो फार अब यो त फर्स्ट सो हो, फर्स्ट सोमा पनि एकदम दर्शकहरूले एकदम माया गरिराख्नु भएको छ, एप्रिसिएट गरिराख्नु भएको छ, सो एकदम खुसी लागिरहेको छ मलाई त।
महानुभाव यहाँ दिलीप दाईको छोरीले मार्केट खायो भन्दैछ यहाँ भर्खरै।
ए हो र, खुसी लाग्छ त्यस्तो कुरा सुन्दा।
योभन्दा अगाडि हुन त एक्टर ओके, जस्तो योभन्दा अगाडि अब तपाईँ के भन्छ एक्टरमा पनि हुँदा अलिअलि हल रिपोर्टमा त जानुभएको थियो, यस्तो चाहिँ देख्नुभएको थियो कि थिएन?
देखेको थिएँ अलिअलि होइन, तर यहाँ त अब फर्स्ट डे यस्तो 7 बजीको सो पनि हेर्न आउनुहुन्छ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ। सो एकदम रमाइलो लागिरहेछ।
ओके दिव्य दाई, कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिले?
एकदमै गजब छ। पहिलो फर्स्ट सो होइन, सुनिराख्नु भएको छ होइन, एकदमै यस्तो माहौल, अब बिगिनिङ एकदमै राम्रो भएको छ। अब यसको अझै पिक लिँदै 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 जाओस्, धेरैभन्दा धेरै दर्शकसम्म पुगोस् भन्ने चाहना हो। उहाँहरूको जसरी सिटी हामी सुनिरहेको थियौँ, 15-20 मिनट अगाडिदेखि नै आइरहेको थियौँ, थ्रु आउट नै सिटी ताली बजिरहेको थियो होइन। यो एकदमै मास एन्टरटेनर हो। सो उहाँले त्यसै रूपमा ग्रहण गर्नुभएको छ र I think धेरैभन्दा धेरै अडियन्सले मन पराइदिनु हुनेछ भन्ने आशा छ।
जस्तो जुन एक्सपेक्ट तपाईँहरूले गर्नुभएको थियो पहिला होइन, त्यो एक्सपेक्टेसन अनुसार पाउनु भएको छ अहिले?
I think very first show हो होइन, तर जुन किसिमको उहाँहरूको यो स्वस्फूर्त रूपमा यस्तो उत्साह भनौँ न आएको छ, त्यसले गर्दाखेरि चाहिँ मर्निङ सोज the day भने जस्तै I think.
सेलिब्रेटीहरू चाहिँ हारालुस भइरहनु भएको छ। सबैजना अडियन्स एकदमै उत्सुक हुनुहुन्छ उहाँहरूको फेभरेट स्टारलाई भेट्नको लागि र हामी यहाँ के भइरहेको छ तपाईँहरूलाई देखाउनेछौँ, हामीसँग रहनुहोला। कस्तो लाग्यो
एकदमै दामी, एकदमै दामी। त्यो यहाँ प्रदीपले ट्याटु हान्नु भएको थियो, त्यो त एकदम मस्त छ। फेरि
हजुरहरूलाई? कस्तो लाग्यो?
एकदम बेस्ट छ, एक्सन मुभी एकदम राम्रो छ। ल
हेलो, कस्तो लाग्यो?
एक्टिङ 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 राम्रो लाग्यो। एक्टिङ भन्ने कि स्टोरी भन्ने?
दुइटै कस्तो लाग्यो?
स्टोरी चाहिँ एकदम राम्रो छ। स्टोरी वाइज हेर्ने हो भने क्यारेक्टर चाहिँ मलाई दुर्गा जुन क्यारेक्टर छ नि त्यो चाहिँ लिड लाग्यो। अनि अब एक्टिङ वाइज हेर्ने हो भने चाहिँ पर्सनल्ली फेभरेट भनेको नेगेटिभ रोल लाग्यो। अनि नेगेटिभ होइन, धनञ्जय सिंह राजपुतको क्यारेक्टर छ नि जुन, हजुर एकदम राम्रो छ त्यो क्यारेक्टर चाहिँ।
भन्नाले अनुप सरको, प्रमोद अग्रहरी,
अनि त्यही नै हो।
हजुरहरूलाई कस्तो लाग्यो? के राम्रो लाग्यो पिताम्बर?
एकदम ठिक छ। दुर्गाले नै मेन क्यारेक्टर भएर चाहिँ दुर्गालाई लिड गर्नको लागि बोइजहरूले चाहिँ एकदम बेस्ट रोल प्ले गर्नुभएको छ र हल्का मुभी ट्विस्ट भएको छ। एट लास्टमा चाहिँ पिताम्बरको रोलहरूमा चाहिँ बेस्ट विसेस, एकदम राम्रो छ मुभी। ल बेस्ट विसेस मुभीलाई चाहिँ।
Thank you.
Welcome.
Krisha दिदी, कस्तो खुसी लाग्यो यो माहौल देखेर।
हो,
दिदी, आजको माहौल देखेर म पर्सनल्ली पनि मैले लगानी गरेको चलचित्र जसरी आँसु आउन खोजिरहेछ, कस्तो लागिरहेछ दिदी?
मलाई पनि यहाँ गुजबम आइरहेको थियो होइन। मैले अल्टिमेट हामीले जति दुःख गरे पनि, जति ठुलो कुरा गरे पनि हाम्रो भगवान् भन्ने दर्शक हो होइन। उहाँहरूले के भन्नुहुन्छ भनेर म 15 मिनट 20 मिनट अगाडि आएर बाहिर बसिरहेको थिएँ कि। अनि बाहिर हामीले सिटी ताली सुनिरहँदा चाहिँ हाम्रो हलको ओनर नरेन दाईले पनि देख्यौ तिम्रो फिल्मले बज क्रिएट गर्दैछ भन्नुभएको थियो। त्यहाँको सिटी जसरी बजिरहेको थियो मेरो मुटुको धड्कन पनि त्यस्तै फास्ट भइरहेको थियो। I'm so happy. दर्शकहरूको मायाको लागि एकदमै thank you so much भन्न चाहन्छु। जस्ट बिगिनिङ, अझ अगाडि बढाउनु पर्नेछ, अझ सपोर्ट चाहिनेछ। Thank you all, love you all. अझ मोर सपोर्टको एक्सपेक्टेसन राखेको छौँ है।
दिदी, हामीले अस्ति अन्तर्वार्ता गर्दाखेरि पनि यो पिताम्बरको ओपनिङ 2 करोड, 3 करोड, 5 करोडसम्म पुर्याइदिनु भएको थियो दिव्याजीले होइन। अब आजको माहौल हेर्दा त साँच्चीकै नै पुग्ला जस्तो पनि देखियो कि कति एक्सपेक्टेसन्स गर्नुभएको छ अब माहौल देखेपछि चाहिँ?
होइन, म कहिले पनि पैसामा दर्शकको मायालाई तुलना गर्दिनँ होइन। मलाई 5जना दर्शकले माया गरेको पनि ठुलो हो, 5 लाखले गरेको पनि ठुलो हो होइन। र जसरी ओपनिङ गर्यो त्यसको लागि I'm so happy. Definitely एउटा मेकरलाई के भन्छ, एउटा बिजनेसको पनि भ्याल्यु हुन्छ, सँगसँगै उसको प्रडक्टलाई कस्तो रेस्पोन्स दिइरहेछ भन्ने पनि भ्याल्यु हुन्छ। सो यो दुइटै कुराको सुखद ओपनिङ देख्यो, I'm so happy. यति नै त भन्दिनँ म, अब बेलुकासम्मको हेरौँ हामी होइन।
भिडले अघि पिताम्बर 2 चाहियो 2 चाहियो भन्दै हुनुहुन्थ्यो, 2 आउँदै पनि छैन। अब कहिले चाहिँ आउँछ होला? भिड त सायद 2 को लागि 1 वर्ष वेट गर्नै सक्नुहुन्न जस्तो अवस्था भयो।
पिताम्बर 2 भेरी सुन होइन, उहाँहरूले प्रेसर दिइसक्नुभयो पिताम्बर 2 चाहियो भनेर। प्रिक्वेल हाम्रो अलमोस्ट रेडी छ, अब सिक्वेल हामी छिटै नै सुट गरेर ल्याउँछौँ, किनभने मलाई पनि पिताम्बर 2 अझ मोर इन्ट्रेस्टिङ छ, त्यो देखाउन हतार भइसक्यो दर्शकहरूलाई।
ओके, thank you दिजु, all the very best.
Thank you, thank you.
एकदम राम्रो छ।
एकदम राम्रो छ, बबाल छ।
के के कुरा चाहिँ राम्रो लाग्यो पिताम्बरको? स्टोरी राम्रो लाग्यो कि क्यारेक्टर राम्रो लाग्यो कि?
सबै राम्रो छ, एक्टर पनि राम्रै छ, अब स्टोरी पनि राम्रै छ।
कसको फ्यान हुनुहुन्छ तपाईँ?
म प्रदीप दाईको।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के कुराले चाहिँ टच गर्यो पिताम्बरमा? के छ दर्शकले हेर्नै पर्ने चाहिँ?
हेर्नै पर्ने चाहिँ अब के भन्नु, त्यो प्रदीप खड्का दाईको एकदम त्यो बबाल एक्सन त्यो राम्रो लाग्यो।
तपाईँले फिल्म हेरिसके पछाडि 5मा कति रेटिङ दिनुहुन्छ?
हजुर,
कति रेट गर्नुहुन्छ 5मा?
कति भन्नु, धेरै।
5मा 10 हो?